हाम्रो यो जुन ज्यादतीको विरुद्धमा सङ्घर्ष चलेको भनेको चाहिँ 5 वर्ष भयो। त्यो भएकोले गर्दाखेरि अहिलेको माग, अहिलेको जुन हामी यो आमरण अनशन देखिरहनु भएको छ, यसको माग भनेको चाहिँ हामीले लघुवित्त पीडितहरूले बनाइएको जुन प्रतिवेदन थियो त्यसलाई चाहिँ सार्वजनिक गरियोस् र प्रतिवेदनलाई कार्यान्वयन गरियोस् भन्ने मात्रै हो अहिले चाहिँ।
जस्तो कहाँ कहाँबाट यहाँ पीडितहरू आउनु भएको छ, के के छ उहाँहरूको समस्याहरू?
यस्तो छ समस्या त सबैभन्दा ठुलो समस्या भनेकै लघुवित्त संस्थाको ज्याजती अत्याधिक भएकोले गर्दा उहाँहरूलाई घरमा पनि बस्न नदिने समस्या भएर होइन उहाँहरू आउनुभयो। यहाँ चाहिँ अहिले देशैभरिको हुनुहुन्छ, कतिवटा जिल्लाको चाहिँ प्रतिनिधित्व हुनुहुन्छ, 10-12 जना मात्रै हुनुहुन्छ भने कति जिल्लाहरूको चाहिँ प्रायः म्याक्सिमम् पीडितहरू उपस्थित हुनुहुन्छ र आउने क्रम जारी छ। आज पनि आउँदै हुनुहुन्छ, अझै आउँदै हुनुहुन्छ। यहाँ चाहिँ कस्तो छ भने अब लघुवित्त संस्थाहरूले एउटा दुईवटा मात्रै नभएर 27देखि 45वटा संस्थाले सम्म उहाँहरूलाई ऋण दिएको छ। त्यो ऋण दिए बापत उहाँहरूलाई चाहिँ अब अत्याधिक टर्चर होइन, अनि त्यस पछाडि उहाँहरूको जग्गा लिलामी गरिदिने, अवधि समय अवधि 10 वर्षको दिने, तर ऋण लगानी गरेको 6 महिनादेखि 1 वर्ष 2 वर्षभित्र चाहिँ उहाँहरूको सम्पत्ति लिलाम गरेर उहाँहरूलाई सुकुम्बासी बनाइएको छ। उहाँहरूले राखेको बचतको हिसाब किताब हिनामिना गरिएको छ। यस्तै समस्याहरू छ। उहाँहरू अब 1500 भन्दा बढी त हाम्रो डाटामा हाम्रो महिला दिदीबहिनीहरू आत्महत्या गरिसक्नु भएको छ। कैयौँजना दुधे बालक छोडेर विदेशी बाध्य छन् भने कैयौँ त घरमै हुनुहुन्न होइन, कैयौँ विदेशी बाध्य भएका छन् भने कैयौँजना चाहिँ कस्तो छ भने सम्बन्ध विच्छेद गरेर बेपत्ता हुनुभएको छ भने यहाँ जति हुनुहुन्छ उहाँहरू चाहिँ सङ्घर्षको लागि बाँच्नको लागि नै यहाँ आउनु भएको छ। त्यस्तै समस्याहरू छ। यस्तो छ, हाम्रो जतिवटा मागहरू थियो र जतिवटा मागहरूको लागि चाहिँ हामीले एउटा प्रतिवेदन त्रिपक्षीय प्रतिवेदन तयार भएको छ। त्यही प्रतिवेदनभित्र छ लघुवित्त पीडितहरूले पाउनुपर्ने न्यायको विषयमा सबै कुराहरू त्यहीँ छ। त्यो प्रतिवेदन सार्वजनिक हुन बित्तिकै सबैजनाले जे होस् यो न्याय पाउनुहुन्छ, न्याय पाउनुहुनेछ भन्ने हामीले आशा राखेको छौँ। समस्या त यस्तो छ, अब हजुरले देख्नु होला, हिजो रातैभरि पानी पर्यो होइन, रातभरि नै यहाँ भिजेर हामीले बिहान 5 बजीसम्म यहीँ बितायौँ। अब कोही अलिक धेरै वृद्ध बुवा आमाहरूलाई यो पछाडि पनि राखियो भने यहाँ सबैजना उभिएरै रात कटाइयो। अब समस्या त त्यही त हो, अब दिनभरि घाम छ, रातभरि पानी छ, यस्तै छ। अब हामी के भन्न चाहन्छौँ भने सरकारलाई हामी अरू केही पनि हामी माग छैन। हामी लघुवित्त पीडितहरूले जुन एउटा प्रतिवेदन छ, जुन चाहिँ प्रतिवेदन तयार गरिएको थियो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गरियोस् र सार्वजनिक गरियोस्, त्यति नै हो।
नेपाली महिला दिदीहरू हुनुहुन्छ, उहाँहरूको ऋण चाहिँ मिना गरिदिनु पर्यो र ठुल्ठुला कमर्सियल ब्याङ्कहरूबाट लिएको लोनहरू कम्तीमा यो नेपाल राष्ट्र ब्याङ्कले यस्तो नीति नियम बनाइदिनु पर्यो कि व्यापारी वर्गदेखि लिएर किसान सर्वहारासम्मको लागि कम्तीमा यो सहजीकरण गरिदिनु पर्यो र ब्याज चाहिँ सस्तो गरिदिनु पर्यो। यो पनि हामी नेपाल सरकारसँग आग्रह गर्दैछौँ। अब यस्तै मागहरू हाम्रो प्रतिवेदनमा धेरै उल्लेख छ। अब प्रतिवेदन कार्यान्वयन भयो भने हाम्रो सम्पूर्ण मागहरू त्यसमा समेटिन्छ।
हामी चाहिँ यो लघु वित्तको समस्याकै कारण यहाँ चाहिँ विगत 5 वर्षदेखि चाहिँ हामी एकदम यो सङ्घर्षमा छौँ। त्यसकै कारणले यो समय पनि आएको, किनभने हाम्रो सरकार पक्षबाट हाम्रो जुन प्रतिवेदन गरेको छ होइन, तर त्यो कार्यान्वयन गरिएको छैन, त्यसको लागि हामी यहाँनिर आएको। ऋण चाहिँ मैले चाहिँ जम्मा 4वटामा थियौँ होइन, सानो किसानमा अनि सिर्जना अनि धितोमा छ, मौलीमा अनि जीवन विकास। अहिले दुईवटा चाहिँ मेरो एउटा माउले धितो छ, जीवन चाहिँ ऋणै छ, लगभग दुईवटा गरेर 6 लाख जस्तो ऋण छ, तर हामीले अहिलेसम्म तिरेका छैनौँ। 5 वर्ष भयो तिरेका छैनौँ, हामी आन्दोलनमै छौँ। यसको चाहिँ जुन लघु वित्त अन्यायपूर्ण लगाएको ऋण हो, हामीले पहिला फकाइ फुलाइ यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले लगाएको छ होइन, त्यो चाहिँ न्यायपूर्ण तरिकाले छानबिन गरिएर हामी जुन एकदम तिर्न नसक्ने अवस्थामा छ, यसको लागि चाहिँ एउटा विकल्प सरकारले गरियोस्। अहिले कालो सूचीमा परेको छ, जग्गा धितो लिलाममा जाने अवस्थामा छ होइन, त्यसको लागि चाहिँ सरकारले एउटा अन्यायपूर्ण लगाएको ऋण चाहिँ एउटा न्यायपूर्वक यो पीडित वर्गलाई चाहिँ छानबिन गरेर कुन तरिकाले यस जनताले चाहिँ सुकुम्बासी होइन तर यो ठाउँमा बस्न रहनलाई चाहिँ हामीले जुन सरकारले हामीले जिताएर पठायो त्यो सरकारले चाहिँ हाम्रो निगरानी गरेर एकदम सहुलियत तरिकाले बस्न बाँच्न एउटा वातावरण बनाओस्। किनभने एकदम अहिले पेलिरहेको छ यो लघुवित्तहरूले। मा आएपछि छोराछोरी स्कुल पढ्न नपाउने, विदेश जान नपाउने, खाता बन्द हुने, यस्तो यस्तै कुराहरू भन्छ। जति अहिले लिलाममा गएको छ कालो सूची त्यो हटाइदियोस् र जुन विद्यार्थीले पढ्न नपाउने जुन वातावरण त्यस्तो कति गरिरहेको छ अहिले होइन, खाता बन्द गरेर त्यो फुकुवा गरियोस्। अनि त्यो ऋण कसरी हाम्रो बचतहरू त्यो थाहा छैन, के कति बचत त्यो सब देखाउँदैन।
उनीहरू मात्रै एकलौटी तरिकाले गर्दै लगेको छ। त्यो चाहिँ सरकारले एकदम न्यायपूर्ण तरिकाले छानबिन गरेर त्यो सकेसम्म त्यो ऋण मिना गरियोस्, हाम्रो चाहिँ त्यही कुरा छ। धन्यवाद।
के भयो भने यो अलिकता एकपल्ट ढिलो भयो भने 500 जरिवाना लिने, अनि अब सबै बचत सटर गरेर कति दिँदाखेरि पनि झन् बढी बढी गर्ने, एकपल्ट ढिलो नहुने। अनि अब अलिकता 200-400 पछि हुँदा नि ल हुँदैन, ल ल ल ल ल ल भन्ने, पुरै भन्ने, लौ ल त भनेर झन् उतै ऋण उतै ऋण भयो होइन। अनि त्यहाँबाट लौ त भनेर यस्तैमा हिँड्नु भनेर हिँड्यो। अब 5 वर्ष भइसकेको छ नि, अहिले अलिअलि आशै हो कि जस्तो छ सर्नु त होइन। भइदियो यस्ताहरूलाई हामीले पनि जान्छ नि।
कहाँदेखि आउनुभएको तपाईँ?
माथिल्लो दार्जिलिङ पुरानो
कसले ऋण लायो तपाईँलाई? के
आफैले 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 कहाँबाट लियो भने अब घर बनाउनु भनेर निकाल्यो हो कि, अब घर भत्किहाल्यो, भुइँचालोले भत्काइदिइहाल्यो, बनाएर त बोक्नु पर्यो।
के गरी ऋण कहाँबाट?
अनि हो त्यस्तै हुँदाले ऋण झिके हो बाबु होइन। ऋण झिने नि ल ल यसै गरी ए यति यस्तो गरेर हलो सजिलो हुन्छ भन्यो, अनि सबैले त्यसै गरी फसेछ के हो त नि भनेर मैले पनि झिकेँ हो। अलि त झिकेमा अब चुक्ति सय पनि अब पुर्यायो, फेरि पोहोर असारमा 5 लाख 6 लाख भइसकेको छ भन्छ, अनि लिलामी भइसक्यो जग्गा सम्पत्ति भन्छ। ल ल अब कसरी हुने रहेछ त्यो बचत कहाँ गयो, एकछिन ढिलो नहुने 500 जरिवाना भन्ने, पुरै गर्दा पनि एकपल्ट ढिलो हुनु नहुने, ल तिमीहरूलाई पनि भोलि भोलि तिमीहरूलाई नि हामीले पनि जानेछ। अनि के हुँदो रहेछ कसो हुन्छ भनेको झन् बढी बढी देखाएर मात्रै ल अब लिलामी भन्छ त के हो त भनेर ल त नि भनेर फेरि यसमा हिँड्ने हो। मण्डम सरहरूले भन्नुभयो होइन, मान्छेले यस्तो मान्छे ज्यान धेरै फ्याँक्यो नि त होइन, ज्यान धेरै फ्याँक्यो नि त होइन बाबु। अनि हो त्यति हुँदाले हिँडेँ। अनि के हो कसो भने अब आशै त छ, उहाँले के गर्नुहुन्छ सरले होइन बाबुहरूले होइन, त्यति हो है त बाबु।
जुन नेपाल सरकारले दिएको राष्ट्र ब्याङ्कले चाहिँ जुन चाहिँ अवर्ग जुन कम्पनी ऐनमा दर्ता गरेर दिएको लाइसेन्स र नेपालभरि नै चाहिँ एक प्रकारले चाहिँ जुन लघुवित्तीय संस्थालाई पहिले सुरु त नेपाल सरकार र राष्ट्र ब्याङ्कको कमजोरी हो। के हो भने हाम्रो नेपाल देशको अवस्था हेरेर पहिले चाहिँ कतिवटा लघुवित्तीय संस्थाहरू सञ्चालन गर्नु पर्थ्यो भन्ने कुराहरू चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ एक प्रकारले अनुगमन नगरिकन चाहिँ जुन चाहिँ कम्पनी ऐनमा दर्ता गरेर चाहिँ जुन च्याउ पलाएको अनुसारले होइन त्यो जुन लाइसेन्स लिएर चाहिँ जुन पैसाको व्यापार गरिने हो यो भनेपछि चाहिँ जुन चाहिँ तपाईँको चाहिँ अब त्यसमा त कालाबजारीहरू पैसा पनि लगानी लगाउन सकिन्छ नि त। जसरी त्यसमा गइसकेपछि तपाईँ किनभने त्यसमा त कुनै यो पैसाको आयन स्रोत के हो, कहाँबाट आयो भन्ने पनि सायद खोज्नु नपर्ने होला होइन। एउटा गाउँघरमा गएर चाहिँ जुन लघु उद्यमी बनाउनु पर्ने जुन गरिब जनताहरूलाई चाहिँ एउटा पैसाको व्यापार गरियो कि तपाईँको चाहिँ 10 जना 20 जना समूह राखेर ताली मारेको भरमा चाहिँ लगानी लगाएको कारणले गर्दा एउटा गरिब जनताहरू चाहिँ ऋणको जालोमा दलदलमा फसे। एउटा जब गरिबले जब ऋण लिइसकेपछि त्यो किस्ता तिर्नुपर्छ भनेर एउटा लघु उद्यमी र उसलाई ज्यानदार नबनाइसकेपछि एउटा गरिबले के गर्छ भने आफ्नो आवश्यकतामा खर्च गर्छ। गरिसकेपछि एउटा गरिबले चाहिँ तपाईँको जुन किस्ता चाहिँ कसरी तिर्न सक्छ त? जुन तपाईँको 40-40वटा संस्थाहरूले चाहिँ तपाईँको चाहिँ लगानी लगाएको छ, जसको उसको घरमा 10,000 इन्कम छैन। अब यो पैसा उठाउने बहानाले चाहिँ जसरी चाहिँ तपाईँको लघुवित्त संस्थाका चाहिँ कर्मचारीहरूले चाहिँ जुन चाहिँ तपाईँको दिदीबहिनीहरूलाई यस्तो ज्यादती गरेछ नि, तपाईँको यस्तो ज्यादती कि मान्छे दिदीबहिनीहरूलाई लगभग 1541 जनालाई चाहिँ मर्नु बाध्य बनायो होइन, कतिजनालाई घर छोड्नु बाध्य बनायो, कति श्रीमान श्रीमतीको डिभोर्सहरू भयो, कति चाहिँ त्यही समाजमा बस्ने दिदीबहिनी जुन समूहमा बस्ने एक आपसमा चाहिँ झै झगडा भयो, दुश्मनी भयो। र यसको अन्त्यको लागि यो सङ्घर्षमा एउटा आवाज उठायो। र जुन अहिले समस्या जुन छ नि मेन जड भनेको चाहिँ तपाईँको जुन 20वटा 25वटा जुन संस्थाहरूले लगानी लगायो, लगानी लगाउनु राम्रो कुरो हो, नराम्रो त होइन, तर लगानी लगाइसकेपछि त्यसलाई चाहिँ त्यसबाट जीवन उत्थान गर्ने, सिकाउनु र तालिम गर्नु नदिनु भनेको कमजोरी हो सबैभन्दा पहिले। र अब किस्ता उठाउनु बहानाले जब एउटा संस्था चाहिँ एउटा महिलाहरूको जुन साथी बनेर आइसकेपछि ग्रामीण क्षेत्रका गरिब जनतालाई चाहिँ एउटा लगानी पर्यो नि।
म आफै स्वयं पनि ऋणित भएको कारणले गर्दा 1 लाख रुपियाँ ऋण लिँदै गर्दाखेरि तपाईँको 25,000 मात्र तिरेँ, होइन?
त्यो स्तरमा काम गर्ने कर्मचारीहरू कस्तो हुनु पर्यो, उसले क्लास कस्तो लिनु पर्यो, तालिम कस्तो लिनु पर्यो, दिदीबहिनीहरूसँग कसरी व्यवहार गर्नु पर्यो भन्ने कुराहरू कुनै पनि नभएर चाहिँ अझै दिदीबहिनीहरूलाई चाहिँ डराउनु कसले सक्छ, धम्काउनु कसले सक्छ, उसको घरबाट टिभी तपाईँको चाहिँ गाई भैँसी कसले उठाउन सक्छ भने त्यस्ता गुन्डा शैलीका कर्मचारीहरूलाई राख्नु भएको हुनाले चाहिँ तपाईँको चाहिँ एक प्रकार अझ समस्या चाहिँ विकराल हुँदै गयो।
25,000 रुपियाँ मात्र तिर्दै गर्दाखेरि तपाईँको यो 25,000 त ऋणित हो नि त। यसको ब्याज समेत तिर्न पर्ने, वर्षको 12वटा महिना भन्छौँ हामी, 1 वर्षको 1 लाख भन्नुहुन्छ, हामी 13 लाख किस्ता तिर्छौँ। 13 लाख किस्ता तिर्दै गर्दा 12,000 25,000 रुपियाँ, अनि फेरि 12,000 रुपियाँ किस्ता ब्याज तिर्दाखेरि हामीले 1,40,000 ब्याज तिर्दा त्यो जायज होइन।
र त्यसै गरी जुन एउटा सङ्घर्ष समितिले चाहिँ मर्नु हुँदैन है, ऋण खाँदैमा मर्नु हुँदैन, हामीले कुनै अपराध गरेका छैनौँ, तिर्नु नसक्दा पनि कुनै अपराध गरेका छैनौँ, किनभने लघुवित्तीय संस्थाहरूले चाहिँ जुन गर्नुपर्ने तपाईँहरूको दायित्व नगरेको कारणले गर्दा तपाईँहरू फस्नुभयो।
के हुन्छ के होइन, हामीले तिर्न पर्ने पैसा भन्दा डबल तिर्यौँ,
यसलाई चाहिँ अब हामीले चाहिँ हामीलाई जसरी फसाएको छ यो अत्याचारको विरोधमा लड्नुपर्छ भन्ने हामीले जुन सिकायौँ र यो एक प्रकारको चाहिँ अनि जनता त्यसबाट अलिक कन्ट्रोल भयो र आफ्नो अधिकार मानलाई आज हजारौँको सङ्ख्या र माइतीघर मण्डलामा देखिरहनु भएको छ।
एकदम तपाईँले पोइन्टको कुरा गर्नुभयो। खासमा भनौँ भने लघुवित्तले गर्दाखेरि नै मित्रता सिर्जना भएको छ। किनभने लघुवित्तले यतिसम्म चाहिँ तपाईँको हिंसा गर्थ्यो कि बिहान चाहिँ तपाईँको 9 बजेको किस्ता छ भने 5 मिनट मात्र ढिला भयो भने जरिवाना तिर्नु पर्छ।
अब समस्या कहाँ छ भने अर्को समस्या तपाईँ अब लघुवित्तीय संस्थाले के गरिरहेछ भने अहिले ग्रामीण क्षेत्रमा चाहिँ गएर दिदीबहिनीहरूलाई चाहिँ तपाईँको जसको अब छोराछोरी कोही कसै कसैको विदेश छ होइन, कसै कसैको अब कुनै तपाईँको सोरुमहरूमा कुनै अफिसहरूमा तपाईँको चाहिँ मेहनत मजदुरी गरेर जुन अब कमाउँछन्, अनि त्यो भनेको अहिले हाम्रो अब जुन चाहिँ नेपालमा पनि चाहिँ अब विद्युतीय कारवाही गर्ने भनेर चाहिँ एक प्रकारले ब्याङ्किङ कारोबारबाट सबैलाई तलब भत्ता जाने सिस्टम राखिरहेछ।
यो कारणले गर्दा चाहिँ बरु लघुवित्तको किस्ता तिर्नका लागि मिटर ब्याजीमा तपाईँको 10,000को ब्याज तिरेर ल्याएर लघुवित्तलाई किस्ता तिरेर आज दिदीबहिनीहरू पीडितमा पर्नुभयो। अब अहिले सरकारले यसलाई मात्रै नजर दिनुभएको छैन, पीडित कतिको पीडित छ यसलाई निष्पक्ष ढङ्गले उहाँले छानबिन गरियोस् भन्छु म
अब यिनीहरूले जसको 20-25 हजार पनि आउने ठाउँमा के गरिरहेको छ भने ब्ल्याकलिस्ट गरिदिइरहेछ, छानी छानी सबैलाई समग्रमा गरेको छैन, छानी छानी अप्ठ्यारो पारिरहेछ होइन। अहिले लगभग तपाईँको 5 लाख ब्ल्याकलिस्ट हालिसकेको छ।
होइन, यसमा चिरिनुपर्छ।
अनि उनीहरू झन् अझ चाहिँ दबावमा परिरहेको छ, कसैको चाहिँ वृद्ध भत्ता रोकिरहेको छ, कसैको अपाङ्ग भत्ता रोकिदिरहेको छ, जुन साथीलाई तपाईँको चाहिँ के भन्छ साथीसम्मलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिएको हुनाले चाहिँ यो अझ जर्जर अवस्था भइरहेको छ।
क्वेसन गर्नुभयो। खासमा भनौँ भने तपाईँको 5 वर्ष अगाडि शेखा रेग्मी भन्ने एकजना महिला, चाहिँ झुन्डेर मर्न जाँदै गर्दाखेरि, दुईजना महिला मर्न जाँदै गर्दाखेरि मणिराम गेवालीले बचाउँदै गर्दा मणिराम गेवालीले चाहिँ यो लघुवित्तको पीडितलाई जोगाउनमा संरक्षक गर्छु, यसको मुद्दा उठाउँछु भनेर चाहिँ मणिराम गेवालीले हो।
अब झन् यो कुरालाई चाहिँ सुधार्ने कसरी? अब वास्तवमै यो अब समस्या त उत्पन्न भयो, अब यसलाई समाधानतिर नै जानु पर्यो। संस्थाको दायित्व के हो? जहिले तर्साउने, जहिले धम्काउने अनि जहिले चाहिँ पीडितलाई चाहिँ अप्ठ्यारो पार्ने नै हो त उहाँहरूको चाहिँ योजना र उहाँहरूको चाहिँ दायित्व।
त्यसपछि दुर्गा प्रसाईज्यूले पनि पछिल्लो समयमा चाहिँ दुर्गा प्रसाईज्यूले पनि यो मुद्दा उठाउनु भएको हो।
आखिर ल ठिक छ, उहाँहरूले अब आफ्नो अधिकारको लागि लड्नुभयो होइन, आफ्नो अधिकार लड्नु त समग्र नेपाली जनतालाई स्वतन्त्र छ नि, छैन र?
उहाँले कसरी बुझ्ने भने दुर्गा प्रसाईज्यू एउटा उहाँ पुँजीपात भएको मान्छे हो, एउटा बिजनेस व्यापार गर्नुभएको मान्छे, उहाँले पनि नराम्रो मुद्दा भन्दिनँ म, तर उहाँले के भनिदिनु भयो, 20 लाख भन्दा मुनिको जनताको ऋण मिना हुनुपर्छ भन्नुभयो।
तर संस्थाको दायित्व चाहिँ के हो त? संस्था ल ठिक छ, उहाँले विद्रोह गर्नुभयो, एक प्रकारले केही सुधार पनि भयो र अब हामीले गर्नुपर्ने दायित्व उहाँको मन जित्नुलाई अब के गर्ने त? ल उहाँले अब एक प्रकारले के हिजो तिर्नु सक्नु भएन अवस्थाले गरेर, अब उहाँलाई अवस्था कसरी परिवर्तन गर्ने त?
एकदम जायज माग, एकदम सही हो। तर उहाँले त्यो भन्दै गर्दाखेरि साँच्चीकै लघुवित्त पीडितले के आशा गर्यो, 20 लाखभन्दा मुनिको ऋण चाहिँ दुर्गा प्रसाईले मिना गर्छ भनेपछि त्यो ठाउँमा प्रवेश गर्नुभयो दिदीबहिनीहरूले।
उहाँको मन हामीले कसरी जित्ने भन्ने भूमिकामा खेल्ने हो होइन, र अझै गएर जुन टर्तरा र धम्की दिने हो त?
त्यो कुनै अन्यथा नलिउँ, उहाँले गर्नुभएको माग पनि राम्रै हो।
हजुर। अनि त्यो हुनाले अब हाम्रो सातै प्रदेशमा चाहिँ अनुगमन भएर योभन्दा अघिल्लो सरकार प्रचण्डजीको सरकारको बेलामा चाहिँ प्रतिवेदनहरू बनेको छ होइन।
हामीले गरेको माग चाहिँ जुन मान्छेले चाहिँ अहिलेसम्म चाहिँ तपाईँहरूको चाहिँ लघुवित्त ऋण पनि छुटिँदै गर्दा छुटिरहनु भएको छ भन्दा छुटेको होइनौँ।
अब त्यो प्रतिवेदनमा समग्र कुराहरू लेखिएको छ होइन। अब त्यही प्रतिवेदन चाहिँ हाम्रो चाहिँ अब यो आउने सरकार जुन चाहिँ हामीले एकदमै आशा गरेको सरकार, किनभने योभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ 6 महिना 9 महिनाभन्दा सरकारै नटिक्ने।
हामी वास्तविकता पीडित चाहिँ मणिराम गेवालीले सिर्जना गर्नुभएको हो। मणिराम गेवालीसँगै अहिलेसम्म चाहिँ म 5 वर्षसम्म
हाम्रो त पहिले सरकारमा पनि तपाईँको ठ्याक्कै प्रतिवेदन आज लगेर हामी चाहिँ सामान्य प्रधानमन्त्री प्रचण्डज्यूलाई बुझाउन जाँदै थिएँ, त्यही दिन तपाईँको के हो भने उहाँको सरकार ढल्यो।
होइन हुनुहुन्न नभएको कारणले किन यो छैन भने वास्तविकता ऋणितहरू यहाँ आउनु भएको छ। 20 लाखभन्दा मुनिको ऋण मिना गरेर दुर्गा प्रसाईले भनेर आशा लिएर चाहिँ उता जानुभएको थियो।
ढलेपछि एमालेको सरकार आयो, त्यहाँबाट फेरि ओझेल हुँदै गयो।
अब नेपाली जनता नै पर्यो, जसले दिन्छु भनेर आशा गर्नै पर्यो, आशावादीले उहाँ जानु भएको छ।
त्यसपछि त समग्र जनताले चाहिँ एक प्रकारको परिवर्तनको लागि जेएनजीहरू भाइहरूले चाहिँ होइन तपाईँको आन्दोलन गरेर एक प्रकारको परिवर्तन भयो।
म उहाँलाई पनि के भन्छु भने हामी साँच्चीकै ऋणित हौँ, वास्तविकता कसले चाहिँ हाम्रो ऋणको लागि आवाज उठाएको छ उहाँलाई साथ दिनुपर्छ भन्ने चाहिँ मेरो
अब त्यसबाट अब अहिले बालेन सरकार आउनुभएको छ। बालेन सरकारलाई पनि यही गरिब जनताले दिएर भोट त उहाँ पुग्नु भयो नि त, लगभग 2/3 भोट। तर जनतालाई चाहिँ के आशा छ भने अब हिजोका पुराना दलले पुरानो नेताहरूले चाहिँ हाम्रो माग पुरा गरेनन्, तर अब नयाँ युवाले जसरी बालेनजीले चाहिँ एउटा काठमाडौँ क्षेत्रमा चाहिँ एउटा काम गरेको रफ्तार देखेर चाहिँ न आज जनता उहाँप्रति आकर्षित भएको हो होइन।
मतलब अब तपाईँहरूलाई यो भन्न तपाईँलाई आत्मीय हुन्छ, एउटा ठाउँमा लघुवित्तमा ऋण लिनुभएको छैन उहाँले, 40वटासम्म लघुवित्तमा ऋण लिनुभएको छ।
आज यही दिदीबहिनीहरूले चाहिँ सबैले के भन्यो भने हिजोको दिनमा के अरे तपाईँको बालेनलाई चाहिँ हामीले प्रधानमन्त्री बनाउनु पर्छ, छाप छाप घन्टी छाप भन्दै तपाईँको चाहिँ एक सुर लागे होइन।
तपाईँ आफै सोच्नुहोस्, महिनामा 30 दिन एकजना व्यक्तिले 40वटा लघुवित्तमा ऋण लिनु भएको छ, ऋणित हुनुहुन्छ।
आज यी दिदीबहिनीहरू सरकारप्रति धेरै आशावादी छन् र हाम्रो जुन बनेको प्रतिवेदन अहिलेको हाम्रो सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्री सुवर्ण वाग्लेज्यू होइन, अब जसरी हाम्रा सुदन गुरु गृहमन्त्रीज्यू र त्यस पार्टीका चाहिँ तपाईँको सभापतिज्यू रवि लामिछानेज्यू त हामी यो तपाईँको उहाँ मुगलिनमा चाहिँ हाम्रो पैदल मार्च हुँदासम्म उहाँ पनि पुग्नु भएको छ।
लघुवित्तमा मात्र नभएर सहकारीमा छ, सहकारीमा नभएर तपाईँको फाइनान्स ब्याङ्कमा ऋण भएपछि नेपाल सरकारले उद्यमशीलता बनाउनु भएको हो कि महिलामाथि चाहिँ उहाँले व्यापारिक क्षेत्र बनाउनु भएको, म नेपाल सरकारलाई यो मात्र सोध्न चाहन्छु। किनभने लघुवित्तको सिद्धान्त के थियो भने ग्रामीण क्षेत्रका दिदीबहिनीलाई चाहिँ गएर उद्यमशीलता बनाउने भनी सोचाइले गर्दा पनि लघुवित्त सिर्जना गरेको हो भन्नुहुन्छ उहाँले।
रवि लामिछानेज्यूलाई उहाँ खुद बस्दाखेरि त्यतिखेर प्रचण्डज्यू नै प्रधानमन्त्री हुँदाखेरि त्यहीँबाट हामी जुन मुगलिनमा चाहिँ राति हुँदाखेरि हामी सबै राति रोडमै सुत्दाखेरि उहाँ पुग्नु भएको थियो।
तर एक ठाउँमा मात्र नभएर 39-40वटा लघुवित्तले ऋण दिँदै गर्दाखेरि त्यो बेलामा सिआइडी किन हेरेन? तपाईँको त्यो बेलामा त्यो गार्जियनले किन साइन गरेन?
सायद उहाँको दमौलीतिर कुनै कार्यक्रम थियो, त्यही रोडमा जाँदाखेरि उहाँ चाहिँ मुगलिनमा बसेर दिदीबहिनीहरू गुनासो सुनेर
अरू दलको चेराबहादुरलाई लगेर चाहिँ यो मेरो श्रीमान हो भनेर नागरिकता ऋण किन दियो त्यो बे
बुझिदिनु पर्यो भनेर चाहिँ एक प्रकारले गर्नुभएको छ। आज उहाँहरू हुनुहुन्छ त्यस ठाउँमा, रविप्रति पनि, हाम्रो बालनजीप्रति, सुदन गुरुङप्रति, त्यसै गरी स्वर्ण वाग्लेप्रति हामी धेरै आशावादी छौँ होइन। हामी किनभने यो आन्दोलन, यो लघुवित्त पीडितहरूलाई चाहिँ अहिले विभिन्न सङ्गठनहरूले चाहिँ लिएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहेका छन्। हामी चाहिँ यही संविधानलाई मानेर, यही संविधानलाई टिकेर पीडितहरूलाई न्याय दिनुपर्छ, हाम्रो अधिकार लिनुपर्छ, किनभने मौलिक अधिकार हामीलाई चाहिँ सुनिश्चित गरिएको छ भनेर चाहिँ हामी आन्दोलनमा छौँ। त्यसै गरी यही आन्दोलन लिएर व्यवस्था परिवर्तन गर्नेहरू छुट्टै छन्। कोही अब अस्ति भर्खर मिटर ब्याजीहरू जुन सुदन गुरु गएर केही उहाँहरूसँग सहमति गरेर आउनु भएको छ, उहाँहरूले पनि हामी फेरि गर्छौँ भनेर उठिरहनु भएको छ। यो समस्या समाधान यही सरकारले गर्यो भने तपाईँको यो पीडितहरूलाई फेरि लिएर चाहिँ कुनै सङ्गठनले हिँड्नेवाला छैन, किनभने पीडितै जाँदैन नि, आफ्नो समस्या समाधान भएपछि त जाँदै जाँदैनन्।
अनि अब अहिलेसम्म हामी बस्दैछौँ। हाम्रो पीडित यही हो, 1 लाख लिएको छ भने 60,000 हामीले लिँदैछ, 20,000 30,000 हिँड हिँड गर्ने उहाँले। अनि हामी तिर्दा तिर्दा हामी कति तिरे पनि हाम्रो कहिल्यै सधैँ त्यहाँबाट। अनि हामी यो पीडा भएर आज यो लघुवित्त आउँछ, अर्को आउँछ, अर्को आउँछ, अर्कोमा लियो, अर्को सधायो। यो पैसाले हामीले केही काम गरेनौँ। अझ खानापिना पनि पैसा भयो भने पनि त्यो तिर्दै हामीलाई ठिक्क हुन्थ्यो। त्यसले गर्दा पनि हामी यो आन्दोलनमा हिँडे आज 4-5 वर्ष भयो, 5 वर्षले हामी हिँडिरहेछौँ।
जस्तो तपाईँहरूलाई कसले ऋण लगायो, यसरी यहाँ सडकसम्म आउनु भएको छ उहाँदेखि समस्या?
हामीहरूलाई ऋण चाहिँ त्यो लघुवित्तहरू नै गएर हामीलाई यति लिनु दिदी, तपाईँहरूले यति लिनुभयो भने तपाईँहरूको हुन्छ, तपाईँहरूलाई कहीँ ऋण कहीँ पाउँदैन भने हामीहरूसँग ऋण लिनु भनेर हामीलाई लघुवित्तहरूले नै हामीलाई फसाएको हो गाउँ गाउँ गएर। नभए हामीहरू ऋण लिने थिएनौँ, हामीहरू ऋण नलिए पनि हामीलाई पुगिरहेको थियो, हामी खाँदै थियौँ, हिँड्दै थियौँ, राम्रो लाउँदै थियौँ। अब यो ऋण लियौँ, ऋण लिएपछि त झन् आज ल्यायो, यताबाट ल्यायो त्यही ऋण तिरो, उताबाट ल्यायो त्यही ऋण तिरो, गर्दा गर्दा हेर्नुहोस् सर एकदम पुगेन हामीलाई, एकदम दुःख भयो, एकदम दुःख भयो। अब हामीले तिर्न सकेनौँ भने हामीहरूको अब त्यो तपाईँहरूले तिर्न सकेन भने हाम्रै बचत भयो, ऋण तपाईँले बढाएर अब 50 छ भने 1.5 लाख पुऱ्याइदिए हुन्छ, कसरी सक्ने त्यस्तो गरिदिएपछि। अब अनि हामी सक्दैनौँ अब तिर्न भनेर अनि हामी आन्दोलनमा लागेका छौँ। घरमा जाँदा पनि हामी तिर्न सक्दैनौँ सर। अनि हामीनेरि नआउनु भन्दाखेरि हामी गफ गर्न आउँछौँ, हामी खास तपाईँहरूसँग पैसा माग्न आउँदैनौँ भन्नु। अनि त्यही त्यस्तो हो, त्यो अरूभन्दा पनि त्यो बाध्यता पारिदिएको हो त्यो लघुवित्तले, त्यसलाई खारिजै गर्नुपर्छ सर, अरू त केही छैन, त्यही उसलाई खारिज गर्ने हो। र हामी कमसेकम ऋणबाट मुक्त भएर हिँड्छौँ, कहिल्यै ऋण सधैन हाम्रो, कति तिर्दा पनि सधैन, कहिल्यै सधैन। त्यसले हामी ऋणबाट मुक्त हुनको लागि हामी यो आन्दोलनमा हिँडेका छौँ। हामीले यो ऋण मुक्त भएपछि हामी आनन्द भएर बस्छौँ। अनि हामी यो ऋण सिन लिन्नौँ, हामीलाई चाहिँदैन, यत्तिकै हामीहरू आनन्द छौँ।
हामी यहीँ हो, पानी पर्दा नि घाम लाग्दा नि, हिजो पानी पर्दा यहीँ भिज्यौँ, आज घाम लाग्दा यहीँ सुत्यौँ। बिहान 12 बजेदेखि आजसम्म यहीँ छौँ। हिजो 12 गते है, हिजो 12 गतेदेखि आज यहीँ छौँ, तर हामी 11 गतेदेखि बसेको, आवरण चाहिँ हिजोदेखि। हामी आन्दोलन अन्त्य नहुन्जेलसम्म हामी यहीँ बस्छौँ। होइन, हामीलाई खानाको कुनै ठुलो कुरो भएन, बस्नको कुनै ठुलो कुरो भएन। हामी खाना र बस्नको सुविधा आनन्द खोज्ने भए हामी घरै बस्थ्यौँ। हामी घर बस्न नसक्ने वित्तीय दलालहरूले हामीलाई लखेटेको लखेटै लखेटेको लखेटै, आज छैन कमाएर तिरौँला भन्न नि नपाएको अवस्थामा त्यसपछि हामी आन्दोलनमा लाग्यौँ। आन्दोलनमा लाग्दा पनि सरकारले आजसम्म हाम्रो आन्दोलन सुनाइ नगरेको र हाम्रो प्रतिवेदन पनि बनिसकेको छ। प्रतिवेदन बनिसकेको छ, त्यो प्रतिवेदन नि कार्यान्वयन नगरेको अवस्थामा आजभोलि फेरि वित्तीय दलालहरूले यो असार मसान्तदेखि यता हामीलाई घर बस्न देखाएनन्, लखेटेको लखेटै, आजैतिर भोलितिर यो गर त्यो गर, जग्गा लिलाम गर अथवा जग्गाको झिटीले सबै कुरा भनेको भएर हामी त्यो सहन नसकेको भएर, हामी घरमा बस्न नसकेको भएर हामीलाई घाम पानी खाना भोग तिर्खा हामीलाई केही पनि छैन। हामी यहीँ लम्पसार परेर हामीले यो आन्दोलन अन्त्य गरेर जाने अथवा आन्दोलन अन्त्य हुन्छ कि हामी आफै अन्त्य हुन्छौँ भन्ने कुरा पनि थाहा छैन हामीलाई। तर हाम्रो भनाइ चाहिँ भन्न चाहन्छु।